दर्शनार्थीले भीमको जीवन देखेर, भिम बिकको जीवन देखेर सहयोग गर्नुहुन्छ। शारीरिक रूपमा अपाङ्ग, तर यो सामान्य अपाङ्गताको रूपमा वर्गीकरण गरिएको छ यो चाहिँ परिचय पत्र अनुसार। र यो परिचय पत्रले के भन्छ भन्दा उहाँको हात र गोडा सुकेको भनेर भनिएको छ। यद्यपि उहाँको उचाइ पनि अलिकति सबल व्यक्तिभन्दा अलिकति कम देखिन्छ। र यो चाहिँ परिचय पत्र बनाए अनुसार उहाँको उमेर 48 हो, 2027 साल लेखिएको छ। तर आमा, उहाँको जन्म कति सालमा भएको थियो?
जन्म 30 साल।
30 सालको हो उहाँ। 30 सालको भने पछाडि उहाँ अहिले 45 वर्ष पुग्नु भएको छ। बुवा, अनि कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 80 वर्ष पुगेँ।
80 वर्ष।
80 वर्ष पुगेँ, 95 साल आउँदो रहेछ अहिले।
ए, अनि रोगहरू के के छन् तपाईँलाई?
मैले रोग आउँछ कुरो केही थिएन, अहिले थिएँ के र मान्छे रोगी नै भएछु भनौँ न। अब सायद अलिकति दम बढी बढ्छ।
दम बढिया छ। यो उमेरमा पनि तपाईँ काम गरेर हिँड्नुहुँदो रहेछ। यो सहारा दिने व्यक्ति नभएर हो कि अथवा हजुरहरू त अब काम गरेरै जीवन अगाडि बढोस् भन्ने हिसाबले त्यत्तिकै बस्दा पनि अल्छी लागेर कामै गर्न रुचाउनुहुन्छ, त्यो सकि नसकी गर्नुभएको हो कि काम गर्नै मन लाग्ने हो अहिले पनि?
हजुर, जी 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 जी। होइन होइन, बसिरहन सक्छ लाग्छ काम गर्ने मान्छे। त्यसो भएर बसेँ, पड्काउँछ, यसो लखरा लुख्रु गऱ्यो, वस्तुतिर हेऱ्यो, बाहिरतिर हेऱ्यो, गरेकै मान्छे यही हो म। यसो गरेर यसमै गएको छ मेरो दिमागै यस्तो जान्छ। र मेरो अहिले अवश्य सकिनँ मैले। एउटा मेरो के छ भने मेरो हातको सफाइ गरेर मैले यसो डोको सोको बुनेर त्यही बेचेर खाने गरेको छु।
ए, डोको बनाउने सिप छ तपाईँसँग?
हजुर, डोको बुन्ने, बाँस काट्ने, चोया काट्ने, डोको बुन्ने बेच्ने। कोही उस्तै पर्दाखेरिमा के अरे 800-900सम्म जान्छ डोको
ए, भनेपछि एउटा डोकोलाई कति रुपियाँ पर्छ?
एउटा। यहाँ त अहिले त 300 लिन्छ।
300।
300, कोही ठुल्ठुलो गऱ्यो भने 800-900सम्म जान्छ।
ए, अनि एक दिनमा कतिवटा डोका बुन्न सक्नुहुन्छ?
के मैले सक्दिनँ धेरै, दिनमा त त्यो दुइटासम्म सक्छु।
ए,
काट्नु पऱ्यो, खिच्नु पऱ्यो, गर्दाखेरि कमी कमी गर्छु।
आहा आहा
त्यति नै मैले त्यही गरिराखेकै। म यहाँ झरेको 18 सालमा हो।
आहा। पहिला कता हो जिल्ला?